अब तपाईँ र म अनलाइनमा प्रार्थना भयो, पानीमा मैले प्रार्थना गर्दै अनि त्यो पानी पिउनु भयो, के भयो?
हजुर पास्टर बुवा। हजुर। पानी पिएँ पास्टर बुवा। अनि पाइल्स एकदम के मेरो टोइलेट बस्यो भने यत्रो बाहिर निस्किने, अनि बिहान बस्यो भने सासमा छट्केको छट्के बस्न पनि नमिल्ने थियो कि, अनि रगत एकदम पर्ने क्यान्सर जस्तो, एकदम रगतै जाने, यति बाहिर निक्लिने, अनि दुख्ने, दिनभरि दुखेको दुखे गर्ने।
क्यान्सर जस्तो रगतै जाने अनि त्यो बाहिर निक्लिने, अनि पाइल्स भनेर चाहिँ डक्टरले भनेको।
डाक्टरले पहिले जजाको 2010-12 बाटो थियो त्यो पाइल्स, अनि एकदम निस्केर मलाई हैरान थियो, अहिले झन् धेरै च्यापिरहेको थियो क्या। अनि टोइलेटमा जस्तो बाख्रा काटेको त्यस्तै रगत पर्ने क्या, मलाई सम्भावना थियो कति क्यान्सर भइगयो भनेर। अनि जब तपाईँसँग अनलाइनमा पानी प्रेयर गर्नुभयो तपाईँले, अनि त्यो पानी लिएँ, अनि त्यस दिनबाट रगत त च्वाट्टै, त्यो पाइल्स पनि च्वाट्टै भयो हेर्नुहोस्।
पानी पिएपछि पाइल्स पनि चट्टै।
हजुर हजुर, एकदम नर्मलमा गइसक्यो क्या।
अनि हलेलुया। तपाईँ त्यही भएर यो दाङबाट यहाँ भेट्न आउनुभयो।
हजुर पास्टर बुवा,
अचम्मको प्रभु, आमेन।
अचम्मको प्रभु। आमेन।
तपाईँले भिडियो कलमा प्रार्थना गरेको पानी पिउँदाखेरि अब एउटा क्यान्सर भयो कि बाख्रा काटेर खुन गयो जस्तो खुन जाने, यति लामो निक्लिने भए पाइल्स, अनि एकदम तपाईँ मर्नु न बाँच्नु भएको बेला यो कति महिना भयो?
हजुर हजुर पास्टर बुवा। हजुर हजुर, यो भर्खर 10 दिन पनि भएको छैन।
10 दिन पनि भएको छैन।
हजुर,
त्यही भएर तपाईँ कहाँबाट आउनुभयो?
दाङबाट।
दाङबाट, घोराइबाट।
हजुर, घोराइबाट
आज बोल्दा बोल्दै प्रभु उत्रिनु भयो।
आज उत्रिनु पास्टर बुवा, एकदम सही भइरहेछ पास्टर बुवा।
प्रार्थना गर्दै अहिले कस्तो भयो? ल प्रभुलाई धन्यवाद। अझै म तपाईँको लागि अभिषेक बोलिदिनेछु होइन।
हजुर पास्टर बुवा।
अनि तपाईँ असल तरिकाले अब तपाईँको जीवनै अलग हुन्छ। प्रभु अब फेरि प्रभुले भन्नुहुन्छ अब म यसलाई चलाउँछु, यसलाई अभिषेक गरेर पठा, त सेवकाई गर्नुपर्छ, उता विदेश जानु हुँदैन भन्नुभयो।
हजुर पास्टर बुवा,
के गर्ने?
अब त्यो प्रभुको इच्छा हो, मैले प्रभुमा राख्छु के होइन सबै।
होइन, एकचोटि जाने, व्यवहार मिल्छ घरको बेला, तर कहिले नजुट्ने, म प्रार्थना गरिदिन्छु।
हजुर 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 पास्टर बुवा, हवस्।
अब प्रभुले काम गर्नुहुन्छ अनि छिटै आउने र सेवकाई गर्ने।
हजुर पास्टर बुवा,
तपाईँको घरको मुद्दा देखाउनु भयो भाइबाट, सबैको दुखेको मन अब परिवर्तन ल्याउनुहुन्छ।
देखाउनु भयो पास्टर बुवा भाइबाट। हजुर हजुर, भन्नुभयो क्या।
परमेश्वरले जब बोल्नुहुन्छ नि गर्नुहुन्छ।
हजुर, गर्नुहुन्छ।
हलेलुया।
हालेलुया।
अनि पाइल्स पनि निको भयो। अरू के बिमार थियो?
पाइल्स अरू बिमार त खासै केही थिएन, दुख्ने दाख्ने थियो, त्यो चाहिँ अलि पाइल्स चाहिँ हजुर एकदम पाइल्स चाहिँ म क्यान्सर भयो भन्ने सोचिरहेको थिएँ।
केही थिएन। पाइल्सको चाहिँ एकदम खतरा तपाईँको देखाइमा थियो। ओहो,
अनि एक बिहान टोइलेट गयो भने साँझसम्म दुखेको दुखे, अनि रगत पर्ने, टेन्सन मलाई बस्नै नमिल्ने क्या, डेन्जर।
त्यस्तो एकदम डेन्जर।
जब तपाईँमा अनलाइनमा जोडिएपछि पानी अभिषेक गरिदिनु भयो, पानी आज साँझ पानी पियो, भोलि बिहानबाट त्यो हराइगयो, फेरि हराइगयो।
प्रार्थना गर्दैको पानी पिउने बित्तिकै त्यस्तो भयो कि हराइगयो। हलेलुया। परमेश्वर जिउँदो हुन्छ मण्डली। तपाईँलाई थाहा हुन्छ हुँदैन म त्यो जान्दिनँ, तर परमप्रभु बोकेको मण्डली चाहिँ अचम्मको वचन पढ्नुहोस्। तपाईँले नयाँ करारमा बाइबल पढ्नुहोस्, यीशुलाई बोक्ने मानिस अलगै हुन्छ। त्यसले बोल्नु पर्ने बोध भयो। अहिले यो भाइलाई यहाँ ल्याउनु भयो। म बोल्दा बोल्दै मेरो श्रीमतीसँग बोल्दा बोल्दै म बोल्दा बोल्दै घटनाहरू एकदम उसको जीवनमा घटेका घटनाहरूलाई परमेश्वरले देखाएर उसलाई स्वतन्त्र दिनुभयो। अनि यति मात्र होइन, परमेश्वर डाइरेक्ट योलाई म युज गर्छु, यो गर्भबाट मैले रचेको छोरा हो, यसलाई रोग बिमार मैले भनेको न। अनि तपाईँले साँच्ची विश्वास गर्दा पनि फेरि धामी झाँक्रीमा जानुभयो?
गएँ पास्टर, 100% हो त्यो भने, 100%।
ओहो, धामी झाँक्रीमा पनि जानुभयो बत्तिसमा लिएर।
हजुर, लिएर।
भनेपछि त्यही भएर प्रभुले चाहिँ निचोरेर यहाँ ल्याएको रहेछ भन्नुभयो नि।
हजुर हजुर,
तपाईँ प्रभुको योजनामा चल्नुहोस्।
एकदम एकदम 100% नै राइट हो, जो मैले उहाँले भन्नुभयो त्यो 100% राइट।
तपाईँलाई मतलब तपाईँ 50-50 जिन्दगी जिउनु हुँदो रहेछ।
ठ्याक्कै तपाईँसँग कुरा गर्दा देखाउनु, मैले अघि तपाईँसँग कुरा गर्दै गर्दा बाउछोराले कुरा गर्दै गर्दा देखाउनु भयो भने नि, हो त्यस्तो जीवन जिएँ क्या मैले।
अनि
मलाई पीडा धेरै खट्न नसक्ने भयो क्या मलाई पीडा। अनि त्यहाँ खोज्न थालेँ मैले फेरि, अनि कहाँ गएर हुन्छ, धेरै मण्डलीहरू खोजेँ, तर तपाईँ जस्तो मैले कहीँ नमिलेको कारणले गर्दा फेरि जानुपर्छ है म त्यहाँ भनेर प्रभुको इच्छा थियो, अनि तपाईँ पनि ल्याउनु भयो।
खोज्नु थाले। अनि त्यो बत्तिसमा लिए पछाडि चाहिँ धामी झाँक्रीको पास किन जानुभएको?
बत्तिसमा लिएपछि त्यस्तै पऱ्यो सिस्टममा, घरमा पीडा भयो, घरमा त्यो धेरै वाद विवाद भएको कारणले त्यतिखेर छोड्दा धेरै एकदम हजुर त्यसमा चाहिँ घर परिवारसँग एकदम झगडा भएको कारणले त्यतिखेर छोडिदिएँ मैले
झगडा धेरै श्रीमतीसँग, भाइ बाउ आमा एकै ठाउँमा, तपाईँ पनि बाउहरूसँगै हुनुहुन्छ।
एकै ठाउँमा त्यतिखेर। हजुर, सँगै हुनुहुन्छ,
अनि फेरि अहिले त्यो अब यो सबै शैतानले गरेको भनेर छ्यार्ल्याङ्ग भयो।
छर्लङ्ग भयो पास्टर।
तपाईँको केसहरू जे पनि छ नि त्यो शैतानबाट हो।
हजुर, शैतानबाट भयो पास्टर।
मैले भनेको कुरा याद भयो नि? मैले अघि तपाईँलाई के भनेको छ, पापले र शैतानले र अनि गल्तीले चाहिँ सबै कुरा शैतानले लुसिफरसँग मिलाउँछ। शैतान चाहिँ लुसिफर हो, लुसिफर दियाबलसँग मिलाउँछ।
हजुर
दियाबलस र लुसिफरको स्पिडले 666 प्रकाशको पुस्तकले भन्छ, त्यसले चाहिँ मानिसको दिमाग मन बुद्धि पास्टर होस् अगमवक्ता होस् चलाइराखेको हुन्छ।
हजुर हजुर पास्टर
तर त्यो कुराहरू जब मान्छेले जान्दछ त्यसले स्वतन्त्र पाउँछ। अनि मान्छेलाई के भनेछ भने सत्य सत्य तमा आयो।
हजुर पास्टर
सत्य भनेको यीशु ख्रिस्ट, अस्तिको वचन सुन्नु।
हजुर हजुर
अनि यीशुलाई तपाईँले जान्नुभयो भने त्यही यीशुले तपाईँलाई स्वतन्त्र भनेको स्वर्गसम्म जोड्छ।
स्वतन्त्र बनाउँछ। हालेलुया हालेलुया।
हालेलुया।
हजुर
अब तपाईँ पृथ्वीको मूल व्यक्ति बन्ने, जाति जातिमा तपाईँ एउटा नाम कमाउने व्यक्ति बन्ने, कसरी बन्ने थाहा पाउनुभयो नि।
हजुर पास्टर हजुर पास्टर थाहा पाएँ पास्टर
अनि तपाईँको अरूभन्दा पनि पाइल्स चाहिँ गयो।
पाइल्स गयो पास्टर म।
अस्ति एउटा भिडियो हेर्नुभयो, दिल्लीमा लामा परिवार रहेछ, एकदम बर्बाद गरेको लुसिफरले, शैतानले 30 लाख भारू पैसा 30 लाख सकेछ।
हजुर हजुर
अनि मसँग जुट्यो, पानीमा प्रार्थना गरेको पानी नै रगत भएर बदलियो।
हालेलुया।
अनि उसले यस्तो विश्वास गरेको छ कि मलाई अनि प्रार्थना गरिदिँदैछु अनि मलाई गुरु भन्दैछ अनि मैले उनलाई सिकाउँदैछु।
हजुर
यसले गर्दाखेरि तपाईँको जीवनमा पनि रगत भएर बदलियो, पाइल्सलाई, रोगलाई, बिमारलाई नष्ट गरिदिनु भयो।
हजुर नष्ट गर्नुभयो।
अब तपाईँको शरीरमा रोग बिमारले राज्य गर्न सक्दैन।
अब सक्दैन, अब चान्सै छैन पास्टर।
अब तपाईँलाई देखाउनु भयो, तपाईँ आत्मामा, ज्ञानमा, बुद्धिमा रहेर, उपास प्रार्थनामा रहेर जोडिएर यसरी अगाडि बढ्ने है।
हजुर हजुर पास्टर।
अरू केही छ भन्नु?
म के भन्छु भने जतिजनाले मेरो प्रेयर यो युट्युब हेर्नुहुन्छ पास्टर बुवाको, अनि म धेरै ठाउँ इन्डिया गएँ, अनि नेपालमा धेरै इन्डिया चण्डीगढ गएँ क्या म यही मण्डलीमा बाजेन्द्र सिंहको मिनिस्ट्रीमा।
इन्डिया कुन ठाउँ गर्नुभयो सबै भन्नु? चण्डीगढ कसकोमा? अरे बा, बजेन्द्र सिंहकोमा पनि पुग्नुभयो होइन?
हजुर अनि नेपालमा धेरै।
यहाँ सुन्नु न, म अलिकति राख्छु। बजेन्द्र सिंहकोमा, अङ्कित निरोलाकामा, अनि हाम्रो त्यो कञ्चा के पो आमा भन्नेकोमा उहाँ गएको मान्छे धेरै मसँग जुट्दैछ त।
हजुर पास्टर बुवा, तर त्यहाँ पनि केही भएन हेर्नुहोस्।
अहिले फेरि तपाईँ आउनुभयो।
अनि त्यहाँ नेपालमा धेरै मण्डलीमा गएँ क्या म, मण्डलीको धेरै आत्माहरू बुझ्थेँ, तर तपाईँ जस्तो पास्टर मैले कहीँ पाइनँ पास्टर बुवा। हेर्नुहोस्, म रियली भन्छु, आफ्नो जीवनको यति 38 वर्षको उमेरमा म धेरै खोज्थेँ क्या, धेरै खोज्दै हिँड्थेँ, तर प्रभुले तपाईँसँग ल्याउनुको कारण केही भिजन थियो होइन, इच्छा थियो, उहाँले भन्नु पनि भयो।
तपाईँलाई प्रेम गर्ने परमेश्वरले अब तपाईँको जीवनमा एउटा गवाई भयो नि त, सेवक आए कस्तो, म ठुलो होइन, मै भित्र भएको यीशु ठुलो भएको कारणले असल भूमि भनेको मोरियाममा यीशु आउँदाखेरि के भयो?
हजुर हजुर पास्टर हजुर हजुर
संसारको मानिसको लागि उद्धारकर्ता नाम यीशु भएर जन्मियो।
हजुर
अब तपाईँले धेरै हेर्नु घुम्नु भयो नि, तपाईँको भविष्यमा सेवकाई कस्तो चाहिने पर्ने रहेछ, पास्टर कस्तो हुनुपर्ने रहेछ, पर्फेक्ट अगमवक्ता के हो, त्यसको लागि तपाईँको गवाई बनाएर तपाईँलाई यीशुमा बनाउनको लागि।
हजुर हजुर
त्यही भएर अभिषेक जसले तसले गर्दैन, अभिषेक जोसँग त्योसँग हुँदैन। सक्कली नक्कली अभिषेक धेरैसँग हुन्छ, सक्कली अभिषेक जोसँग हुन्छ, जो शमूएल अगमवक्तासँग थियो, अनि त्यो सक्कली अभिषेक चाहिँ दाउदमा गयो, दाउदको सिंहासनबाट येशू ख्रिस्ट जन्म लिनुभयो।
हजुर हजुर गयो। हजुर
अब मैले यीशुलाई बोकेको कारणले तपाईँले आज त्यो अभिषेकमा पाउनुभयो हो।
हजुर हजुर पास्टर
अनि तपाईँकै गवाईको लागि यो सबै मण्डली घुमाएर तपाईँ जस्तो धेरै मान्छे अझ मसँग जुटेर यीशुलाई अब हेर्नुहोस् त, तपाईँ बत्तिसमा लिएर पनि धामी झाँक्रीकोमा जानुभएछ।
हजुर हजुर पास्टर।
कहाँको धामी झाँक्रीमा जानुभयो?
म आफै धामी झाँक्री भएँ,
ए आफै
आफै किन परमेश्वरले आफै अगमबानी बोल्नुभयो नि त, म आफै भएँ क्या।
भयो।
अनि तन्त्र मन्त्र गराएर जोखाना हेर्ने हेराउने पनि गरिदियो हेर्नु, दारी डाँगर भएर खेलाइयो।
ए दारे मोस्ट पनि खेलाइयो। ए अनि अहिले त्यो दारे मोस्ट खेलाएर जोखाना हान्दा र अहिले प्रभु उत्रिँदाखेरि कति फरक पर्यो?
यस्तो भयो कि त्यहाँ म शान्ति भएन क्या पास्टर बुवा। मैले शान्ति पाइन्छ कि भनेर प्रभुलाई छोडेँ, लिएर पनि प्रभुलाई त्याग्दिएँ, त्यागेर फेरि संसारतिर गएँ।
बत्तिसमा लिएर त्याग्दिए। अँ
उल्टै म पैसा नकमाउने भएँ क्या। एक मलाई ऋण लाग्यो, अनि म आफै पनि ज्यान्डिस भयो, केही नखाने मान्छे।
अँ
अनि भइसकेपछि अब यो उपायले हुँदैन भनेर मैले त्यहाँ संसारका सबै कुरालाई छ्यागेँ, त्यागेर प्रभु तपाईँ मारे मार्नुहोस्, काटे काट्नुहोस् भनेर म आफै प्रस्ताव गरेँ।
अँ
प्रस्ताव गरेर मेरो जीवनमा शान्ति भएन हेर्नुहोस्, किनभने सही बाटो र सही मार्ग म हिँड्नुपर्ने व्यक्तिसँग पनि आउनुपर्ने रहेछ क्या, त्यो खोज्दै थिएँ।
अँ
आज मेरो लगभग 4-5 वर्षको अन्तरालमा त्यो खोज्दै गर्दा नेपालमा नपाएर आज तपाईँमा परमेश्वर जोडाउनु भयो। त्यो आत्मा अनि त्यो शक्ति अनि त्यो सामर्थ्य मैले तपाईँद्वारा पाएँ पास्टर बुवा। म अनुभव गरेँ नै, म बोल्दा बोल्दै अनुभव गरेँ, मैले ढाँटेको होइन।
अनुभव गर्नु हुँदैछ।
कतिपय मान्छेलाई फ्याँक लाग्ला होइन, बनाएको लाग्ला होइन, तर म रियली भन्छु, किनभने परमेश्वर अगाडि मेरो अगाडि हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँको बिचमा असल गए मैले तपाईँको बिचमा दिइरहेको छु। किनभने जतिले भिडियो हेर्नुहुन्छ प्रायले उहाँसँग कन्ट्याक्ट गरेर आत्मा पाउन सक्नुहुन्छ, परमेश्वरमा जोइन गर्न सक्नुहुन्छ, परमेश्वर आत्मा बचाउनुहुन्छ भने यहाँ आएर उहाँसँग पवित्र आशिष लिएर जानुहोस्, म जस्तै गरेर जानुहोस्। म यही भन्न चाहन्छु प्रायः जतिजना हेर्नुहुन्छ।
त्यसो भने हिजो आउनुभयो, आज जाने भन्नु हुँदै थियो, बोल्दा बोल्दै तपाईँ त्यो लेभलमा पुग्नु हुँदैछ।
हजुर, म जाने भनेर प्लान गरेँ। हजुर, बोल्दा बोल्दै उहाँले देखाउनु भयो म कसरी जिएको थिएँ, म कुन तरिकाले हिँडेको थिएँ। अनि पछाडि फेरि आफै पनि भविष्यवाणी गर्नुभयो परमेश्वरले।
अनि धामी झ्याङ्ग्री काम पनि गरियो, फुक्ने काम पनि भयो।
गरेर पास्टर सबै गरेर केही उपाय लागेन।
मतलब त्यो मन्त्र र त्यो फुक्ने काम र अहिले प्रभुको आत्मामा कति फरक रहेछ
प्रभुको आत्मा त शान्ति छ नि पास्टर बुवा।
हो?
शान्ति पाउनलाई असल सेवक पनि जानुपर्ने रहेछ।
त्यो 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 फुक्ने काम र त्यो धामी उत्रेर डाङडाङ र डुङडुङ चाहिँ कस्तो खालको त्यो स्पिड हुन्छ
स्पिड त कामै छैन, त्यो बौला तालको स्पिड हो, कुनै अर्थहीन हो पास्टर बुवा।
हो?
त्यो सबै हान्ने, मैले सबै गरेँ पास्टर बुवा।
चोखाना पनि हान्नुहुन्थ्यो।
अघि नै परमेश्वरले भविष्यवाणी गर्नुभयो नि त।
ल धन्यवाद। अब के भन्न चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु कि जतिजनाले भिडियो हेर्नुहुन्छ कृपया आशिष लिनलाई म चर्चमा आउनुहोस्, पास्टर बुवासँग जोडिनुहोस्। मैले कुनै फ्याँक बनाएको होइन, रियल्ली हो। मैले धेरै चर्चहरू धाएँ तर केही भने जस्तो भएन। तर आज परमेश्वरले मलाई जोड्नुभयो। मैले जो सोचेको थिएँ त्यो कुरा आज अगमवाणी दिनुभयो। पास्टर बुवाले मलाई प्रेयर गरेर यो पहिले पनि यो भविष्यवाणी गर्नुभएको थियो, तर आज स्वयं मेरो मुखबाट परमेश्वरले गर्नुभयो।
यस, मैले भनेको कुरा त अलिकति फेद होला, तर तपाईँसँगै बोल्दाखेरि त सही भयो नि।
जतिजना आउनुहुन्छ 100% मिल्यो त पास्टर बुवा।
अनि मैले त तपाईँलाई भनेकै थिएँ पहिल्यै, अब तपाईँ एउटा छेत्री बाहुनको परिवारबाट जन्म लिएको छ, अनि यीशुले तपाईँलाई त्यसै छोड्नु हुन्न नि।
हजुर हजुर पास्टर बुवा, हजुर।
धामी गरे पनि छोड्नुहुन्न, लामा गरे पनि छोड्नुहुन्न, झ्याङ्ग्री गरे पनि, बाहुन गरे पनि छोड्नुहुन्न क्या, किनकि यीशुले तपाईँलाई पहिल्यै अलग गरेको।
त्यही कारणले त मलाई पीडै पीडा हुने अशान्ति भयो त पास्टर बुवा। शान्ति खोज्नलाई परमेश्वरले आज तपाईँ पनि पठाउनु भयो। र त नेपालमा धेरै चर्चहरू हुनुहुन्छ छ नि त, त्यहाँ पठाउनु भएन। परमेश्वर इच्छा थियो, उहाँले भन्नुभयो नि म त्यस कारणले तँलाई तँ हुने पठाएको भनेर। किनभने जहाँ शक्ति त्यहाँ भक्ति हुन्छ भन्ने एउटा उखान छ नि। किनभने हाम्रो पास्टर बुवा जस्तो
होइन, पवित्र आत्मै शक्ति नि। जब पवित्र आत्मा आउनुहुन्छ संसारमा गवाई बनाउनुहुन्छ, संसारमा जाति जातिमा शक्तिको गवाई बनाउनुहुन्छ, चमत्कारको गवाई, किनकि उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ।
हजुर हजुर जाति जाति हजुर पास्टर हजुर
ल खुसी लाग्यो। ल जय मसीह।
जय मसीह पास्टर बुवा।